अधिकांश मानिसहरूको दिनको सुरुवात र अन्त्य सामाजिक सञ्जालको भ्रमणबाट भइरहेको छ। यसले एउटा डरलाग्दो आदत विकास गरिरहेको छ। आजको दिनमा विभिन्न अनुसन्धानहरूले बताइरहेको छ कि सामाजिक सञ्जालले थाहा नपाइकन हाम्रो जीवनलाई बिगारिरहेको छ, बर्बाद पारिरहेको छ। आजको यो बसाइमा कसरी सामाजिक सञ्जालले हाम्रो जीवनलाई थाहा नपाई बिगारिरहेको छ त्यसबारेमा महत्त्वपूर्ण सेयरिङ गर्न गइरहेको छु। नमस्कार, आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, आजको दिनमा सामाजिक सञ्जाल तपाईँ हाम्रो अभिन्न मित्र बनेको छ, धेरै नजिकको साथी बनेको छ। यसले हाम्रो जीवनलाई सहयोग पनि गरिरहेको छ, थुप्रै उपकार गरिरहेको छ। तर यसलाई हामीले प्रयोग गर्न जानेनौँ भने फेरि यसले हाम्रो जीवन थाहा नपाइकन सिद्ध्याउँछ। सामाजिक सञ्जाल आगो पानी जस्तै छ। आगोलाई ठिक तरिकाले प्रयोग गर्न जानिएन भने यो जीवन नष्ट गरिदिन्छ। अब ठिक तरिकाले प्रयोग गर्न जानियो भने अब त्यही आगोबाट भात पकाएर खाएर ज्यान बचाउन सकिन्छ। पानीसँग राम्रोसँग मित्रता भएन, पानीलाई प्रयोग गर्न जानिएन भने त्यही पानीले डुबाउँछ पनि, अब फेरि त्यही पानीले उतारेर हामीलाई मजा पनि दिन्छ, जीवन पनि बचाउँछ। सामाजिक सञ्जाल पनि त्यस्तै छ। यसको सदुपयोग गर्न जान्यो भने यसबाट लाखौँ रुपियाँ पैसा मानिसहरूले कमाइरहेका छन्, आफ्नो जीवन बढाइरहेका छन्, बहुत राम्रो भइरहेका छ, बिजनेस गरिरहेको छ। अब यसलाई प्रयोग गर्न जानेन भने यसले थाहा नपाइकन सिद्ध्याउँछ। त आज चाहिँ हामी सामाजिक सञ्जालले कसरी थाहा नपाइकन हाम्रो जीवनलाई बिगारिरहेको छ, बिगार्न सक्छ, त्यो बारे मात्रै म छोटकरीमा केही कुराहरू सेयरिङ गर्छु। आजको दिनमा अघि मैले सुरुमा सेयरिङ गरेको जस्तै धेरै मानिसहरूको जीवन चाहिँ सामाजिक सञ्जालसँगै सुरु भएको छ। बिहान जुरुक्कै उठ्यो अनि हातमा मोबाइल लियो, फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब, न्युजहरू एक राउन्ड भ्रमण गर्यो अनि त्यस पछाडि आफ्नो काम सुरु गर्यो। 5 मिनटको लागि बस्छु भनेर मोबाइलभित्र छिरेको, सामाजिक सञ्जालमा छिरेको मान्छे 1 घन्टा बितेको पनि थाहा पाउँदैन। अनि दिउँसो पनि काममा यसो अलिकति फुर्सद निकालेर खाजा खाने समयलाई पनि कटौती गरेर फेरि सामाजिक सञ्जालमा हाम्रो घुसपेट भइ नै हाल्छ। साँझ पनि अफिसबाट फर्किएपछि कामबाट केही विश्राम लिइसकेपछि साँझ पनि चिया पिउँदै फेरि सामाजिक सञ्जालसँग हाम्रो प्रवेश भइहाल्छ। बेलुका सुत्ने बेलामा पनि फेरि एकपटक टिकटक, कहाँ कहाँ फेसबुकहरू सबैतिर घुमेर अनि बल्ल चाहिँ सुत्न जाने हो, निदाउने। त यसरी सामाजिक सञ्जाल यति नजिक बसेको छ, कोही कोही मानिसहरूले त वासरुममा शुद्ध लगेर आफ्नो सामाजिक सञ्जाल प्रयोग गरिरहेको देखिन्छ। यसरी प्रयोग भइरहेको छ, यसरी हाम्रो जीवनमा घुसपिट भइरहेको छ। यसले हाम्रो शरीर र मन, शारीरिक र मानसिक दुवै स्थानमा यसले चाहिँ ठुलो घात पुर्याइरहेको छ। थाहा नपाइकन तपाईँ हाम्रो जीवन सिद्ध्याइदिन सक्छ सामाजिक सञ्जालले। आजको दिनमा हामीले थाहा पाउनै पर्ने कुरा चाहिँ के हो भने कसरी सामाजिक सञ्जालले हामीलाई सिद्ध्याउन सक्छ र यसबाट कसरी बच्ने, यो दुईटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सबभन्दा पहिला चाहिँ सामाजिक सञ्जालमा हामी निरन्तर भ्रमण गरिरहने, निरन्तर त्यसमा प्रयोग गरिरहने भएको हुनाले अहिलेको संसारमा आएको सामाजिक सञ्जालले निम्ताएको रोग भनेको एन्जाइटी। एन्जाइटी भनेको के हो? मनमा अकारण डर पैदा हुने, मनमा अकारण भय पैदा हुने अनि सन्देहहरू पैदा हुने, मनमा एक किसिमको उथलपुथल एन्जाइटीको रूपमा प्रस्तुत भइरहेको छ। बिना कारण डर लागिरहेको छ। यो किन हुन्छ भन्दा सामाजिक सञ्जालमा आजको दिनमा हरेक प्रकारको कन्टेन्ट आइरहेको छ। मान्छेले काटेको, मारेको, झगडा गरेको सारा कुराहरू कहाँ आइरहेको छ? सामाजिक सञ्जालमा आइरहेको छ। अनि हाम्रो चाहना के हुन्छ भन्दा मारेको, काटेको, झगडा गरेको, त्यहाँ गुरुजनको सत्सङ्ग पनि चलिरहेको छ, त्यहाँ बुद्धको सत्सङ्ग पनि चलिरहेको छ, तर त्यसमा कमै मान्छेको मात्र ध्यान दिन्छ। धेरै मान्छेहरू चाहिँ यस्तो उटपट्याङ खालको इन्टरटेनमेन्ट भयो, मारेको काटेको अनेक प्रकारको चाहिँ यस्तो जो दृश्यहरू छ यसलाई बार बार प्रयोग गर्दाखेरि हाम्रो मस्तिष्कमा एक किसिमको छाप पर्न जान्छ र जसले हामीलाई हर पर्सन चाहिँ झस्याङ्ग हुने, डराउने है, अनि दुविधा हुने, डाउट हुने, यसरी एन्जाइटीको समस्या निकालिदिन्छ। त्यस कारणले आजको दिनमा थाहा नपाइकन सामाजिक सञ्जालले मानिसहरूलाई एन्जाइटीको रोगी बनाइरहेको छ अथवा डरको शिकार भइरहेका छन्, भयको शिकार भइरहेका छन्, कन्फ्युजनको शिकार भइरहेका छन्। त्यस कारणले पहिलो नम्बरमा यो ख्याल गर्नुपर्नेछ। दोस्रो नम्बरमा मानिसहरू अधैर्य भइरहेका छन्। यति अधैर्य भयो, यति अधैर्य भयो, अधैर्य भएको कारणले कसैले केही भनिहाल्यो भने तुरुन्तै जवाफ दिइहाल्ने, ऱ्याङ्कको ठ्याङ भने जस्तो, टिट फर ट्याट भने जस्तो, तुरुन्तै तुरुन्तै त्यसको चाहिँ रेस्पोन्स गरिहाल्ने, त्यो पनि एङ्ग्रिली, एकदमै तनावपूर्ण स्थितिमा चाहिँ त्यसको रेस्पोन्स गरिहाल्ने स्थिति बनेको छ। त्यस कारणले दोस्रोमा चाहिँ आजको दिनमा सामाजिक सञ्जालले हामीलाई अधैर्य बनाएको छ। किन अधैर्य बनाएको छ भने हामी हातमा मोबाइल लिन्छौँ अनि स्क्रल गर्छौँ, यति छिटो छिटो स्क्रल गर्छौँ, त्यसमा 15 सेकेन्डको भिडियोहरू छ। त्यो 15 सेकेन्डको भिडियो किन बनाएको भन्दा आजको दिनमा हाम्रो प्यासेन्सको, हाम्रो कन्सन्ट्रेसनको समय भनेको जम्मा 15 सेकेन्ड जस्तो मात्रै भएको छ। 15-15 सेकेन्डको रिल एकदम छिटो स्क्रल गर्दा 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 मान्छेहरू यति अधैर्य भएको छन्। अधैर्य भएकै कारणले चाहिँ तनावहरू आइदिन्छ। जे कुरा पनि छिटो चाहेको छ, कसैले हामीलाई केही भने तुरुन्तै जवाब दिने, अनि केही काम गर्यो भने तुरुन्तै फल आउने, एकछिन कुर्नै नसक्ने, एकछिन शान्त हुनै नसक्ने। अधैर्य मान्छेहरू अशान्त हुन्छन्, मनमा अनेक किसिमको बेचैनीहरू आउँछ, छटपटीहरू आउँछ। त्यस कारणले आजको दिनमा सामाजिक सञ्जालले थाहा नपाइकन बालबालिकादेखि युवादेखि वृद्ध वृद्धलाई अधैर्य बनाइरहेको छन्। प्यासन छैन, केही कुराहरू शान्तपूर्वक बस्ने छैन, कुर्ने छैन, तत्काल झटपट चाहेको छ। यति असरल, यति छिटो छिटो भइरहेको छ कि यसले सबैको जीवनलाई एकदमै ठुलो चाहिँ घात पुर्याइरहेको छ। दोस्रो, अब तेस्रो नम्बरमा सामाजिक सञ्जालले हामीलाई तुलनाको रोगी बनाएको छ। जे कुरामा पनि कम्पेरिजन। सामाजिक सञ्जालमा हामीले आफ्नो मित्रजनहरूले अरूले चिटिक्क परेर हालेको फोटोहरू देख्छौँ, कहीँ पार्टीमा रमाइरहेको नृत्यहरू देख्छौँ, कहीँ भ्रमण गरिरहेको देख्छौँ, यस्तो राम्रो राम्रो कुराहरू देख्छौँ। र सामाजिक सञ्जालमा मान्छेले दुःख त पोख्ने होइन, आफूसँग भएको सानोतिनो खुसीको पल नै उसले त्यहाँनिर सेयर गर्ने हो। अनि त्यो देख्दाखेरि के लाग्छ भन्दाखेरि मेरो मित्रसँग छ, मेरो मित्रको जीवन त सुखै सुख छ, उता गाडीमा चढेर घुमेको छ, परिवारको साथ खाएको छ, मोज मस्ती गरेको छ, मेरो मित्रको जीवन त सुखै सुखमा बितेको छ, मेरो त जीवन हेर भनेर उसले आफूलाई दुखी देखाइरहेको छ। अब अनेक प्रकारको उपलब्धि भएको कोही कोही चाहिँ यसै बनी बनाउ पनि आउँछ, हामीले चिनेको मान्छेहरूको हामी थाहा पाउँछौँ, नचिनेको मान्छेहरूको यसै बनी बनाउ पनि आएको हुन्छ। अनेक प्रकारको कुराहरू त्यहाँ सम्प्रेषण गरिरहेको हुन्छ, मिडियामा देख्छौँ। अनि त्यसले हाम्रो मनमा के लाग्छ भने मेरो जीवन चाहिँ सानो भयो, मेरो जीवन चाहिँ असफल भयो, मैले गर्न सकिनँ, यस्तो प्रकारको कम्पेरिजन, तुलनाको रोग जाग्छ। र आफूले राम्रो गर्यो भने पनि मैले फल्नाको भन्दा त मेरो धेरै राम्रो छ, मेरो त यहाँ छ त्यहाँ छ भनेर त्यहाँ फेरि अहङ्कार बढ्छ। त्यस कारणले कुनै पनि प्रकारको कम्पेरिजन चाहिँ हाम्रो लागि घातक हुन्छ। कम्पेरिजन गर्नै हुँदैन। हामीले कम्पेयर गर्ने हो भने मेरो हिजोको दिनसँग आजको दिनसँग मैले कम्पेयर गर्नुपर्छ, मेरो हिजोको जीवनसँग आजको जीवनको कम्पेरिजन हुनुपर्छ। तर दोस्रो व्यक्तिहरूसँग हामीले कम्पेरिजन गरेर उसको उपलब्धिसँग मेरो उपलब्धिलाई दाँचेर हेर्ने मूर्खता गर्नुहुन्न। त्यस कारणले आजको दिनमा सामाजिक सञ्जालले मान्छेलाई कम्पेरिजनको बाटोमा लगिरहेको छ। हामीहरू चाहिँ तुलनाको रोगी भइरहेको छौँ। यसले धेरै ठुलो समस्याहरू निम्त्याइरहेको छ। र चौथो नम्बरमा आइडेन्टिटी क्राइसिस रहेको छ। सामाजिक सञ्जालले हाम्रो जो व्यक्तित्वको परिचय छ त्यो परिचय चाहिँ डगमगाएको, गुमेको जस्तो महसुस गराइदिन्छ। अहिले हामीले सामाजिक सञ्जालमा मानिसहरूको अनेक प्रकारको आइडेन्टिटी देख्छौँ र उनीहरूले त्यहाँ प्रस्तुत गर्दाखेरि नि जे रियल छ त्योभन्दा बढाइ चढाइ गरेर देखाइरहेको हुन्छ। अनि त्यस्तो हुँदाखेरि चाहिँ के लाग्छ भने मेरो चाहिँ केही आइडेन्टिटी भएन, म चाहिँ फल्ना फल्ना जतिको परिचित हुनै सकेन। उसले आफ्नो सामाजिक सञ्जालमा हेर्छ, आफ्नो लाइक्स कमेन्टहरू हेर्छ, अनि अर्काको लाइक्स कमेन्टहरू हेर्छ, अनि त्यसबाट उसले के गर्छ भने ओहो मेरो त केही परिचय रहन्छ, मेरो व्यक्तित्वको त केही मूल्यै रहन्छ, फल्नाको हेर्नुहोस् त त्यस्तो खालको फोटो भिडियोमा चाहिँ कति लाइक्स आइरहेको छ, कति कमेन्ट आइरहेको छ, मेरोमा चाहिँ लाइक छैन, कमेन्ट छैन भनेर अनि उसले त्यहाँ आफूलाई सानो, आफ्नो व्यक्तित्व चाहिँ साँगुरो भएको, सानो भएको महसुस गर्छ, आफ्नो परिचय चाहिँ खुम्चिएको महसुस गर्छ। त्यसले कता कता आइडेन्टिटी क्राइसिस, मेरो आफ्नो व्यक्तित्वको जो परिचय छ त्यो नै डगमगाएको हो कि भनेर उसले चाहिँ महसुस गर्छ। त्यस कारणले आजको दिनमा यो चारवटा सामाजिक सञ्जालले क्षति पुर्याइरहेको छ हामीलाई र यसले थाहा नपाइकन हाम्रो जीवनलाई सिद्ध्याउँछ। त आजको दिनमा सामाजिक सञ्जालले हाम्रो जीवनमा चार प्रमुख असरहरू पारिरहेको छ। यसबाहेक पनि अरू थुप्रै असरहरू छन्, तर ती चार चाहिँ प्रमुख छन् जसले हाम्रो जीवनलाई क्रमशः सिद्ध्याउन सक्छ, बिगार्न सक्छ। त्यसबारेमा चाहिँ हामी सजग हुनुपर्छ। त ती चारवटा महत्त्वपूर्ण असर के के रहेछ त्यसलाई फेरि बुझ्ने प्रयास गरौँ। नम्बर 1 मा रहेको छ एन्जाइटी, एन्जाइटी डरको मात्रा बढ्न सक्छ। नम्बर 2 मा रहेको छ कम्पेरिजन, तुलना, एकअर्कासँग तुलना गर्ने, आफूलाई कमजोर देखिने ठान्ने। र तेस्रो नम्बरमा रहेको छ इम्प्यासन, धैर्यवान नहुने, एकदम हरेक चिजहरू छिटो छिटो चाहिने। र अन्तिममा रहेको छ आइडेन्टिटी क्राइसिस, आफ्नो व्यक्तित्वको परिचय चाहिँ विखण्डित भएको जस्तो महसुस हुने। यो चारवटा कुरा हाम्रो जीवनमा देखिन थाल्छ। अब यति भनिसकेपछि अब सामाजिक सञ्जालको यो जो नकारात्मक प्रयोग छ यसबाट कसरी बच्ने त, बस्ने उपायहरू के के हुन सक्छ यसबारे पनि हामीले बुझ्न जरुरी छ। सबैभन्दा पहिला चाहिँ हामीले के कुरा चाहिँ बुझ्नु पर्यो भने सामाजिक सञ्जालको प्रयोग मैले गर्न जानिनँ, यसको सदुपयोग गर्न सकिनँ, यसको दुरुपयोग भयो भने मेरो जीवन सकिन्छ भनेर बुझ्नु पर्यो। यति बुझिसकेपछि बिहान उठ्ने बित्तिकै र बेलुका सुत्ने बेलामा कम्तीमा बिहान उठेपछि 8 बजीसम्म मोबाइल छुँदै नछुने, आफ्नो महत्त्वपूर्ण कामहरू सकिन्छ, त्यस पछाडि अति आवश्यक छ भने हेर्ने, होइन भने फेरि पनि छुन आवश्यक छैन। त्यस कारणले बिहान मोबाइलमा छुँदै नछुने, बेलुका पनि खाना खाइसकेर सुत्नुभन्दा कम्तीमा 2 घन्टा अगाडि मोबाइल चाहिँ स्ट्रिक्टली बन्द गर्नुपर्छ। त त्यो दुईटा ह्याबिट हामीले चाहिँ ल्याउनुपर्छ। बिहान उठ्ने बित्तिकै मोबाइल नछुने, बेलुका सुत्ने बेलामा पनि मोबाइललाई नछुने, अरू बिचमा यसो मिलाएर छुने। एक नम्बरमा यो रह्यो। अब 2 नम्बरमा चाहिँ डिजिटल फास्टिङ भन्छ आजकल। डिजिटल फास्टिङ भनेको डिजिटल व्रत जस्तै हो। अब हप्तामा एकपटक चाहिँ मोबाइल कम्प्लिटली अफ गर्ने, कुनै एक दिन चाहिँ हामीले फास्टिङ गरे जस्तो, व्रत गरे जस्तो कुनै एक दिन चाहिँ डिजिटल फास्टिङ अथवा मोबाइल छुँदै नछुने यस्तो खालको कामहरू गर्नु पर्यो। त यसले के गर्छ भन्दाखेरि हाम्रो हप्ताभरिको रहेको जति पनि फोहोरहरू छ त्यसलाई विसर्जन गर्नको लागि, त्यसलाई सफा गर्नको लागि यसले काम गर्छ। र तेस्रो नम्बरमा सामाजिक सञ्जालमा हेर्ने जो कन्टेन्ट छ आफ्नो जीवनसँग रिलेटेड कन्टेन्ट मात्रै हेर्नुपर्छ। भनेको यदि डक्टर हुनुहुन्छ भने डक्टरसँग, फुटबल खेलाडी हुनुहुन्छ भने फुटबल खेलाडीसँग, गायक हुनुहुन्छ भने गायक, विद्यार्थी हुनुहुन्छ भने सिकाइको कुराहरूमा, सिक्ने कुराहरूमा, आफ्नो जे फिल्ड हो त्योसँग जोडेको कुराहरू मात्रै हुने। 2 कौडीको मनोरञ्जन हेरेर आफ्नो महत्त्वपूर्ण समयलाई हामीले बर्बाद पार्नु हुँदैन। आफूसँग जोडिएको कन्टेन्टलाई मात्रै हेर्ने र नाना थरी नेगेटिभ चिजहरू हुन्छ, अनेक किसिमको हुन्छ, अनेक किसिमको चाहिँ फन्डा चलाइरहेको हुन्छ, अनेक किसिमको प्रोपागान्डाहरू चलिरहेको हुन्छ, त्यसको पछाडि लाग्नुहुन्न, त्यसलाई हेर्नु पनि हुन्न। र अन्तिममा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने ध्यान गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो। जब हामी ध्यानमा जोडिन्छौँ, मेडिटेसनमा जोडिन्छौँ, सत्सङ्गमा जोडिन्छौँ, कीर्तनमा जोडिन्छौँ, गुरुजनहरूसँग जोडिन्छौँ, त यसले हामीमा अभूतपूर्व समझदारीको विकास गर्छ। जसै हाम्रो जीवनमा समझदारीको विकास हुन्छ त त्यसले हाम्रो जीवनलाई सामाजिक सञ्जालको प्रभावबाट माथि उठाउँछ। अब हामीले सामाजिक सञ्जाललाई सदुपयोग गर्न थाल्छौँ, दुरुपयोग गर्न थाल्दैनौँ। त यसरी हामीले सामाजिक सञ्जालको नकारात्मक प्रभावबाट बचेर अगाडि बढ्न सक्छौँ। त आजको यो महत्त्वपूर्ण सेयरिङमा मैले सामाजिक सञ्जालले कसरी थाहा नपाइकन हामीले बिगार्छ र त्यसबाट कसरी बच्ने भन्ने विषयमा केही सेयरिङ गरेँ। आजलाई यति नै।